ह्यात्रुङ झरना 365 मिटर अग्लो रहेको छ। यो झरना माथिबाट पानी आइरहेको छ, सर बगिरहेको छ। गाइजहरू हेर्नु होला, यस्तो रमाइलो ठाउँ छ होइन। यो रमाइलो ठाउँ कसलाई हेर्न मन नलाग्दा र यो डाँडा पाखा यहाँको छहरा पहरासँग गीत गाउन, यहाँ यो छहरा पहरासँग मित्रे लाउन कसलाई मन नलाग्ला र तपाईँ पनि आएर एकचोटि हेरिदिनुहोस्। ह्यात्रुङ झरनालाई मजाले दृश्य अवलोकन गरिदिनुहोस्। यो ठाउँ कति सुन्दर छ, कति राम्रो छ। माथिदेखि झरना झरिरहेको छ। मैले यो भाग 2 लिएर आएको छु है। तपाईँले हामीलाई भाग 1 हेरेर बाटो कस्तो छ मैले देखाएँ। यहाँको भिर पहरा छहरा अहिले म देखाउँदैछु, यहाँले हेर्दै हुनुहुन्छ होइन। माथिदेखि झरना झरिरहेको छ। यो झरना खल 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 गरेर झरना झरिरहेको छ। यो झरनाको दृश्य सँगसँगै तपाईँ पनि मनोरञ्जन गर्दै हुनुहुन्छ मैले आशा गरेको छु। यो पुरै झरना तपाईँलाई मैले देखाएको छु, तपाईँले हेर्नुभएको छ। माथिबाट झरना झर्दैछ यसरी। यो 365 मिटर अहिले नेपालको दोस्रो झरनाको रूपमा लिएको छ। तेह्रथुमको इसिबु गाविस, साबिक इसिबु गाविसमा पर्दछ यो झरना। र अहिले फेदाब गाउँपालिका वार्ड नम्बर 5 इसिबुमा रहेको यो झरना रहेको छ। र यता चाहिँ यो सन्दु हो, यो सन्दु र इसिबुको होइन बिचमा रहेको छ। यो सिमानाको रूपमा काम गरेको छ होइन। यहाँदेखि उता चाहिँ होइन हामीले यो खोला देखिरहेका छौँ। यहाँदेखि उता चाहिँ तपाईँ अहिले अब सन्दु देख्न सक्नुहुन्छ यसरी। अब यहाँ खोला यसरी बगिरहेको छ। यो परतिरको पानी पनि यो झरनामा आएको भए कति ठुलो झरना देखिन्थ्यो होला। पहिले पानी थिएन म आउँदा, अहिले यस्तो पानी छ, रमाइलो छ, मनमोहक छ। हेर्नुहोला, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। यहाँलाई म स्वागत गर्न चाहन्छु। Welcome to ह्यात्रुङ झरना 2080। हेलो तेह्रथुम।